अब यसमा दाजु हेर्नुहोस् है, जनै नलाउनेलाई दाई तपाईँ त जनै नलाएर आउनुभएछ, नकारात्मक इनर्जी आयो, तपाईँले जनै लाउनुपर्छ भनेपछि जिब्रो निकाल्नुहुन्छ उहाँ दाईहरू।
होइन,
ब्राह्मण क्षेत्रीको मात्रै व्रतबन्ध होइन, व्रतबन्ध सबैले गर्नुहोस्, जान्ने बुझ्ने शुद्ध पवित्र कर्म हुनेले। बाहुनले मासु पनि खान्छ, बियर पनि खान्छ, अनि सबैतिर भट्टी पसल पनि जान्छ, दुई चारवटा श्रीमती पनि ल्याउँछ, उसलाई चाहिँ गुरु भनेर पण्डित भनेर चाहिँ ब्राह्मणको छोरा भनेर मान्नुहुन्छ। तर एउटा बिकको छोरा एउटै विवाह गर्छन्, उनले गीता पनि पढेका छन्, उनी शास्त्र पनि अध्ययन गर्छन्, उनीमा धेरै राम्रो क्षमता छ, उनी पवित्र छन्, सधैँ नुहाउँछन्, सफा सुग्घर कपडा लाउँछन् भने उसलाई हेर्ने दृष्टि यिनै त्यो जथाभावी खाने ब्राह्मणले गर्दा भएको। यो हरेक चाडपर्वमा चाहिँ यो जातीयताका कुराहरू पनि आइलाग्छन् कहिलेकाहीँ।
जस्तो थोरै थोरै मैले यहाँ थोरै जोडेँ माताजी, जस्तो तपाईँले जनैको प्रश्न उठाउनु भयो, अहिले हाम्रो नेपाली समाजमा जनै पनि जनै लाउने समुदाय एउटा, जनै नलगाउने समुदाय एउटा, दुई किसिमको समुदाय छ है।
हेर्नुहोस् है। हजुर हजुर दाइ, बनाएको हो नि यो त।
त्यही त क्षेत्री नै भए पनि जनै नलगाउने क्षेत्रीहरू पनि छन्, तपाईँले कतिको ज्ञात छ होइन?
हजुर
जनै नलगाउने क्षेत्रीहरू पनि छन्, जो आफैलाई चाहिँ खस समुदाय भन्छ, मस्टो पुज्ने समुदाय भन्छ, त्यसले पनि आफ्नो जनै लगाउँदैन।
होइन, हजुर हो हो हो, मैले काठमाडौँमा पनि भेटेँ, व्रतबन्धै गर्नु पर्दैन भन्ने क्षेत्रीहरू पनि भेटेँ।
हो हो हो, व्रतबन्ध पनि गर्दैन।
यो बडो अचम्म। अब किन अरे भने दाजु, व्रतबन्धकै दिन उनका आफन्त मरे अरे, आमा मरे अरे, दिदी मरिन अरे, भिनाजु मरे अरे, त्यसपछि गर्न छोडे। तुलसीको पूजाकै दिन, तुलसीको विवाहकै दिन कोही मरे अरे, त्यसपछि तुलसी गर्न छोडे अरे। यतातिर लाग्ने होइन नि, हाम्रो पहिचान हाम्रो संस्कार, को मरे को मरेनन् होइन।
होइन, यो यस्तो विभेद कसले बनाएको भनेको, जस्तो त्यस्तो जनै
यो त मानवले दाइ, यहाँ त ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैले लाउने हो, केटा जति सबैले हो।
त्यो बाहुनले बनाएको कि विशेष गरी बाहुनले चाहिँ बनाएको कि कसले बनाएको, त्यो शासकहरूले गर्दा है?
यो एउटा कुनै ब्राह्मणधारीले बनाएको नि दाजु, शास्त्रमा त ब्राह्मणधारीले बनाएको नि। पहेँलो फेटा लगाएर चाहिँ म यो ब्राह्मण भनेर टुप्पी पाले जस्तो गरेर देखाउने, मासु र भात भट्टी पसलमा जाने, बियर खाने, बाहिर देख्दा चाहिँ म चाहिँ फलानु महाराज हुँ भनेर हिँड्नेहरूले बनाएको हो नि यो त। यो त वास्तवमा दाजु ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैले हो। अब उता ललितपुरका क्षेत्री आए, व्रतबन्ध गरेको छैन बाबा, अनि यो बाबा यो बच्चाको यसो गर्नुपर्छ लौ, मेरै गरेको छैन किन भन्दा कारण त्यो रहेछ, उहाँको हजुरबाउको हजुरबाको श्रीमती मर्दाखेरि त्यहाँदेखि छोडेको अरे भनेपछि मैले सकिनँ बोल्न, म अब केही भन्नु नि भएन मैले। हेर्नु दाजु होइन, अब यही ब्राह्मण क्षेत्रीले नै बिगारेपछि मान्छेले लाउँदो रहेछ कि
होइन, यो के अरे जनै पनि आयातित हो भन्छ नि माताजी।
अलिकति किन ल्याएको
खासै तपाईँले कति याद छ जनैको विषयमा चाहिँ? जब नेपालमा चाहिँ 12औं शताब्दीपछि जति बेला खस राजा नागराजको शासन अन्त्य भयो, त्यसपछि चाहिँ आर्यहरू विशेष गरी भारतका ब्राह्मणहरू नेपालमा बाहुन भएर भित्रे। त्यसपछि चाहिँ त्यहाँको संस्कृति बिस्तारै भित्रिँदै आयो। जनै लगाउने वैध भए, जनै लगाउने नलगाउने अवैध भए। अनि ती वैधहरूले चाहिँ जनै लगाउन थाले, अरूले चाहिँ जनै चाहिँ लगाउँदैनन्, जो मस्टो पूजकहरू दलितहरू यिनीहरूले जनै लगाउँदैनन् भन्छन् नि खासमा यो।
लगाउँछन्। दलितहरूले विश्वकर्माले लाउँछन्, 3 सुते जनै लगाउनुहुन्छ, कतिपय विश्वकर्मा परिवारहरूले 6 सुते पनि लगाएको देखियो, 6 सुते 9 सुते त्यो विभिन्न खालका छन् है यहाँ। तर के विश्वकर्मा के बाहुन के राई के लिम्बू सबैले लाउनुहोस्, जति लाउनुहुन्छ जति लाउनु मन लाग्छ त्यति लाउनुहोस्, भक्ति मार्गमा बस्नुहोस्। हजुरले दाइ तपाईँले मलाई प्रश्न गर्नुभयो, ऋषिमुनिहरूले पनि त त्यही एउटा जनैमा चाहिँ एउटा चाहिँ ध्यान तपस्या गरेका हुन् नि त, जनै र टुप्पी थियो नि त। अनि ऋषिमुनिहरूको पालाभन्दा अगाडि त हामी जन्मेका कोही केही थाहा छैन नि त, हामी त यस्तो थियो अरे भनेर मानवले बनाएको किताब नै अध्ययन गरेको हो। हामीलाई त्यो पनि अध्ययन त मैले धेरै गरेकै छैन, बरु तपाईँले अझ धेरै शास्त्रीय कुरा गर्नुभयो। म माताजी हो, मैले त्यो प्रवचन गरेँ, ज्ञान गुण गर्ने कुरा प्रवचन गुरुलाई सोध्ने हो, शास्त्रीय कुरा उहाँलाई सोध्ने हो। तर मैले देखावटी रूपमा समग्रमा सबै बुद्ध ती ऋषिमुनिहरूले पनि टुप्पी पाल्दथे, ऋषिमुनिहरूले जनै मन्त्र ध्यान योग तपस्या जप गर्ने तिनै टुप्पीबाट तिनै जनैबाट गायत्री मन्त्र जप्दै तिनैबाट ध्यान त्याग तपस्या। त्यसैले त म भन्छु पवित्र गुरुहरू केटा मान्छेहरूमा भक्ति मार्ग धेरै ठुलो हुन्छ महिलाभन्दा पनि। तर महिलाहरू देवी हो, महिलाहरू एउटा चाहिँ कल्याण गर्छन्, महिलाहरूले सन्तान जन उत्पादन गर्न सक्ने क्षमता छ। महिलाहरूमा त्यो आएको विषादी रगत त्यो चाहिँ महिनामा एकचोटि विषादी रगत बग्छ, पुरुषहरूमा त्यो रगत बग्दैन, पुरुषहरू नछुने हुँदैनन्। अब अहिले यहाँ कलियुगमा पुरुष पनि नछुने भयो रे, पुरुषले बच्चा पायो रे, यत्रो पेट भयो भनेर फेसबुकमा देखाइरहेको हुन्छन्। अब यो विकृति र व्यथिति दाजु कलियुगतिर हामी कति जाउँ, कति कुरा यसको कुरो गरौँ।
अनि अर्को प्रश्न माताजी, थोरै थोरै यसमा।
अघि म तपाईँलाई भन्दैछु, भारतबाट आयातित होइन, बरु यहाँको सिको यो देश हिन्दू अधिराज्य देश नेपाल थियो, हिन्दू अधिराज्य एकमात्र राज्य नेपाल हो। यो चाहिँ तपाईँको 2 अर्बभन्दा बढी चाहिँ सनातनीहरूले चाहिँ हाम्रो नेपालको सिको सिकेका हुन्। तर पछिल्लो क्रममा आएर चाहिँ दाइ यहाँ अचम्म के भयो भने हेर्नुहोस् दाइ, विवाहबारी त के अरे त पहेँलो दल्ने बेसार दल्ने त्यो सबै भारतबाट आएको, सासू र हुनेवाला ज्वाइँ नाच्ने त्यो सबै भारतबाट आएको।
अनि त्यो चाहिँ गुरु पहेँलो दासी र योगी र खैके महाराज भनेको छ, करोडौँको कारमा हिँडेको छ है भनेर माथिबाट प्लेनबाट त्यो फुल पर्सिने अथवा चाहिँ जनताले फुल च्यातेर त्यो सबै भारतबाट आएको हो। अब पहिलो खरानी धस्ने यहाँ देखिएको थिएन। मैले नेपालमा म 20 वर्ष अगाडि काठमाडौँ आउँदा पहिलो खरानी धसेर दलेर मैले कोही देखाएको थिएन। यो सबै भारतका बाबाहरू हेर्न सक्नुहुन्छ। म धेरै हिन्दी बुझ्दिनँ, अलिअलि बुझ्छु, मैले बुझेअनुसार बोल्न आउँदैन, थोडा थोडा बुझ्दाखेरि गीत चाहिँ मजाले नै हिन्दी सुन्छु, बच्चैदेखि सुने हो। जुन चिजसँग घुलमिल भयो, जुन चिज खायो त्यही चिज फलो गरिन्छ, त्यही चिजलाई मतलब गरिन्छ। जो मान्छेसँग अलिक कुरो मिल्छ त्यहीसँग धेरै बोलिन्छ भने जस्तै हो यो पनि। अब हेर्नुहोस् है, जुन गीत सुनिरह हो बच्चैदेखि त्यही सुन्न मन लाग्छ भने जस्तै अब त्यो बाबाजीहरूले पहेँलो खरानी पुरा दल्या छ, यहाँ रातो लाछ, यसो गरेको छ, कोही यसो यसो सेतो गरेको छ। अब यो सबै सिको यहाँ सिको। अनि हजुरको यो हामी हिन्दू हो क्या, हामी सनातनी हो। यहाँ चाहिँ विभिन्न सम्प्रदाय, अर्को के सम्प्रदाय, अर्को के अरे, खोइ के अर्को राधे भन्छ, अर्को हरे कृष्ण भनिरहेको हुन्छ, अर्को के हिन्दूभित्र फाँडा, त्यो विभिन्न खालका फाटाहरू जो छ एउटा चाहिँ त्यो सबै यही हिन्दूले ल्याएको चिज हो। यीका नेपालीहरू बाठा भएर बाहिर भारतबाट आयातित चिज युज गरिरहेका छन्। कोही राधे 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 भन्छ, राधेले महिनावारी बार्दैन अरे है, सुन्नु है दाजु। कोही सीताराम भन्छ, त्यो पनि छुट्टै छ, देखिहाल्नु भएको छ काण्ड। कोही हरे कृष्ण, हामी त भविष्यवाणीमा होइन कर्ममा विश्वास गर्छौँ भन्छ त्यो हरे कृष्णले। अब भनेपछि हो हरे कृष्णको विश्वव्यापी प्रचार छ, एकदम राम्रो छ हो। भविष्यवाणी गर्नेलाई भविष्यवाणी हरे कृष्णभन्दा कैयौँ वर्ष अगाडि भविष्यवाणी गरेका थिए ऋषिमुनिहरूले। 5000 वर्ष अगाडि भविष्यवाणी गरेको कुरा आज भारतमा 2025 को भिडियो हेरौँ न मेरो, त्यो भारतमा बाढी पहिरो अहिले भयो, हाम्रा नेपाली पनि 20औंजना मरेको कुरा छ।
2025 को होइन होला।
25 अहिले हो, अस्ति 25 थियो, पुस महिना गरेका भविष्यवाणी त अहिले मिलिरहेछन् नि त भन्न खोज्या हो। अब विमानहरू दुर्घटना भइरहेका छन् त हुन्छ, ठुलो नेताहरूको मृत्यु हुन्छ भनेको थियो अस्ति, कुन कुन मन्त्रीहरू त्यहाँ बाहिर युरोपमा कता मरे, विमान खस्यो भनेपछि यो भर्खर एक हप्ता अगाडिको कुरा हो। म विश्वभरि सबैतिर छलफल इतिश्री समाचार पढ्छु, किनभने मेरो विश्वमा मान्छे छन्, हरेक देशमा नेपालीहरू मेरा मानव छन्, मेरा जनताहरू छन्, मेरा चेलाचेली भन्नुपर्छ, कोही मेरा गुरुहरू पनि हुनुहुन्छ होला, समर्थक भनौँ न अहिलेलाई, अब उतातिर पनि नजाउँ, मलाई गुरु भनेर मानिसकेपछि चेलाचेली नै भन्।
समर्थक भनौँ न, समर्थक। अनि ल
अब हेर्नु न दाजु, यहाँ चाहिँ तपाईँको त्यो सम्प्रदायले नि दाइ यता हेरौँ न, त्यो राधे राधे भन्नेले 2 बजे पूजा गर्दो रहेछ।
ल थोरै थोरै प्रश्न गरेँ मैले। ल
ल हेर्नु है, मेरो वरिपरि हुनुहुन्छ, म तपाईँलाई त्यो आमा भेटाइ पनि दिन्छु। 2 बजे अरे, 2 बजेपछि पूजा गर्नु हुँदैन। हाम्रो त साँझमा पूजा हो नि त, भगवान्को आऊ जाऊ गर्ने, घाम अस्ताएपछि भगवान्हरू लक्ष्मी भित्रिने त साँझमा हो नि त, 2 बजे त पूजा होइन नि त। हामी सनातनी हौँ, हामी सनातनीले आफैले हामी चाहिँ विभेद गरिरहेका छौँ। अनि अहिले अब यो कोही ओसो भन्छ त्यता गएको छ, कोही यता त के अरे हजुर आत्मज्ञान भन्छ त्यता जानुभएको छ। अब त्यो आत्मज्ञान लिनेहरूले क्रिया गर्नु हुँदैन, मान्छे मर्दा रुनु हुँदैन भन्दो रहेछ। हामी सनातनी त हाम्रो त, म त सनातनी हो, सविता आचार्य म सनातनी हो दाइ।
जस्तो मैले अझ फेरि माताजी यहाँनिर थोरै थोरै जस्तो जनै
र कहीँबाट आयातित होइन यो जनैको कुरा, नेपालबाटै बाहिर गएको।
ल ठिक छ, आयातित होइन, जनै जस्तो पुरुषले मात्र जनै लगाउँछन्, महिलालाई चाहिँ किन विभेद गरेको, या महिलाले किन नलगाउन पाउने, लगाउन नपाउने जनै?
हजुर पहिला नि दाजु, पहिला महिलाहरूले लगाएका थिए अरे, सत्ययुगमा महिलाले लगाएका थिए अरे। अब महिलाहरू त्यो बेला सत्य माडी रहेछन्, महिनावारी हुँदा खोल्थे होलान्। अहिले महिनावारी अब यो महिलाको पछिल्लो क्रममा के भन्दाखेरि यो महिलाहरूले विकृति व्यथिति गर्दै गए। अब जनै लगाउने चाहिँ जुन व्रतबन्ध गर्ने महिलाले विवाह गर्नु हुँदैन, विवाह गरेर बच्चा पाउनु हुँदैन। उनीहरूले विवाह पनि गरे बच्चा पनि पाए भने त्यो व्रतबन्ध सिद्धि सद्धि हुँदैन। त्यो सत्ययुगमा चाहिँ थियो अरे, यता कता महिलाहरूले पनि गरेको।
अहिले के भयो त? अहिले पनि त मान्छे त मानव त मानवै हो नि, महिला पनि मानव हो, पुरुष पनि मानव हो, जनै त लगाउनु पाउनु पर्ने हो नि।
अब अहिले पनि यो 3 वर्ष अगाडि बग्नु न, मानव हो, मानवभित्र केही अड्किएका कुरा छन्, केही विषादी रगतका कुरा छन्, केही नराम्रा चिजहरूका कुरा छन्। विराटनगरमा 2-3 जना छोरीहरूले व्रतबन्ध गरेका केसहरू छन् है दाजु, बुझ्नुभयो, गरेका छन्। त्यसले गर्दाखेरि अब यो अहिले चाहिँ के भयो भन्ने भन्दा पनि महिनावारी बार्न छोडे, विकृति व्यथितिको कुरालाई वावाती हुन थाल्यो, अनि भ्रम बढी छर्न थाले मान्छेहरूले। त्यस कारणले गर्दा यो स्थिति भइरहेको छ भन्ने लाग्छ मलाई अहिलेलाई चाहिँ। र यो हाम्रो जनैको विषयमा चाहिँ के छ भन्नुहुन्छ भने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई जनै यहाँ बाहुनको होइन, जनै यो क्षेत्रीको होइन। गौतम बुद्ध के थरी थाहा छ दाजु? गौतम बुद्धले जनै लाउनु भएको थिएन त? भगवान् श्रीकृष्ण के थरी जनै लाउनु भएको थिएन? भगवान् शिव उहाँले जनै लाउनु भएको थिएन त? अनि यस्ता कुरा गरेर हामी पछि लाग्ने, अब पछि पर्ने। भगवान्हरू त कोही देखेको त होइन नि त। त्यो पनि भगवान्मा सविता आचार्य यस्तै कलियुगमा भविष्यवाणी गरिदिएर कोही मान्छेलाई खुसी दिएको रहेछ। ल सविता माता, सविता पनि सूर्यसँग, सूर्य भगवान्सँग रिलेटेड हो। मेरो नाम जो मेरो मात्रै होइन, सविता जसको नाम छ त्यो भगवान्को नाम हो। हाम्रो ऊर्जा हुन्छ, यो मान्छेमा अलौकिक शक्ति हुन्छ, यो मान्छेमा क्षमता हुन्छ, यो मान्छे बहुप्रतिभा हुन्छ। सविता जति पनि मेरा साथीहरू छन्, सविताहरू साँच्चै कोही लेखिका छन्, कोही लयरहरू छन्, कोही गीत गजलकार छन्, कोही भविष्यवाणी गर्छन्, कोही सांसद छन्।
कोही सांसद छन्।
सोभिता होइन, मेरो नाम चाहिँ सविता, उहाँको चाहिँ SHO होला, शोभिता। भनेपछि अब यो खालको स्थिति छ। अनि तपाईँले अघि भन्नुभयो त्यो हाम्रो यो जनैसँगको रिलेसन, यो कुरा कहाँबाट त्यो चाहिँ बुटोलमा त्यहाँ ल्याउनु भएछ एकजना के नेउपाने गुरुले, उहाँको राम्रो कर्म हो यो। त्यस्तै 77वटै जिल्लामा फ्याक्ट्री खुलोस्। फ्याक्ट्री त राजाका पालामा पनि थिए, सबैभन्दा गरे।
जनैका फाइदाहरू के छन्? जनै लगाइसकेपछि त्यसका फाइदा के छन् थोरै भनिदिनु न अन्तिममा यो विषयमा।
ल ठिकै छ। अब यो पहिला पनि बताउँदै आएको हो, जनै लगाउँदाखेरि तपाईँको अब बुद्धि भ्रष्ट हुँदैन, नराम्रोतिर मन जाँदैन। जनै लाउने मान्छे जोसुकै होस् है, जुन जात होस्, जनै लाउने मान्छे पर स्त्रीसँग लाग्दैन, जनै लाउने मान्छेले अपवित्र बोल्दैन। पक्नु है, सुन्नुहोस् है कुरो। जनै लाउने मान्छेको अकाल मृत्यु हुँदैन, निरन्तर फलो गर्नु पर्यो। जनै लाउने मान्छेको घटना दुर्घटना भइरहँदैन, जनै लाउने मान्छेको काम सोचेको चिताएको पुग्छ। त्यहाँ भगवानको बास हुन्छ त्यो डोरोमा, हेर्नुहोस् होइन, त्यहाँ त विभिन्न खालका चाहिँ शिखाहरू हुन्छन्। एउटा टुप्पी र जनै भनेको इम्पोर्टेन्स हो। टुप्पी भनेको सबैभन्दा माथिल्लो टावर हो, एनटिसीको टावर जस्तै, एनसिएलको टावर जस्तै, नेपाल टेलिकमको टावर जस्तै, यो विभिन्न टावर हो यो टुप्पी। त्यसैले यो टुप्पीभित्र नकाट्नु होला। यो क्षमता बुद्धि विवेक बढाउनु छ भने, तपाईँ नैतिक चरित्रमा बस्नु छ भने, तपाईँ पातकी हुनु छैन भने, तपाईँ पवित्रतामा ध्यान दिनुहुन्छ भने, तपाईँले आफ्नो श्रीमती आफ्नो श्रीमान भन्नुहुन्छ भने यो शिखा यहाँ बिचको शिखा नकाट्नु होला। यो केटा मान्छेका लागि मात्रै इम्पोर्टेन्स हो भन्ने कुरालाई अलिकति विचार पुर्याउनु होला।
तालु खोइलेले चाहिँ के गर्ने त माताजी?
अब केटी मान्छेहरूले पनि यहाँनिर काटिदिनु भयो कपाल भने तपाईँहरूको बुद्धि भ्रष्ट हुन्छ। यहाँ टुप्पी त टुप्पी, केटा न केटी बराबरी नै हो भन्नु होला। फेरि तपाईँहरूले अर्को कुरा किन बराबरी होइन भने केटाहरूलाई गायत्री मन्त्र पढ्दछन्, केटीहरूले गायत्री मन्त्र पढ्नु हुँदैन। केटी मान्छेले बाहिर बरबराउनु हुँदैन, त्यो गायत्री मन्त्रको बरररर भन्नु हुँदैन, पररर पढ्नु हुँदैन।
किन विभेद, किन विभेद, किन विभेद?
अब विभेदता यी यस्तै छ त। म आफै केटी मान्छे हो, म केटो भएर मैले केटीको विभेदता गरे होइन नि हो। म त्यसमा च्यालेन्ज दिएँ, म भविष्यवाणी गर्न सक्छु, भविष्यवाणी गर्ने, ठोकुवा गर्ने, दुनियाँको भविष्य। ऊ 11 वर्ष अगाडि उहाँकी छोरीले बेल्जियममा भेटेर छ, आज आमा पठाएर आए यहाँ 11 वर्ष पछाडि, ठ्याक्कै 11 वर्ष लाग्दैछ, सालले लाग्यो। भनेपछि हेर्नुहोस्, कोही कुरो सुनेर बुझेर चिन्ता भएर आएका छन् यी परिवार, के चिन्ता छ थाहा छैन। अहिले हेरौँला है। अब हेर्नुहोस् त, यहाँनिर यो भगवान् उतो इस्कुसको बोटमा स्याउ फल्दैन, यहाँ चाहिँ मानवहरू के भन्दा रहेछन् दानव कलियुगका भने इस्कुसको बोटमा त स्याउ फल्छ भन्छ सविता आचार्य जस्तै भविष्य वक्ताहरूले। त्यो चाहिँ झुटो हो। यहाँ गुरुहरूले चाहिँ तपाईँको फु गरेर फुकेर तपाईँको भाग्य बन्ने होइन। मैले त बाटो मात्रै देखाइदिने हो। किताब अङ्ग्रेजीलाई नेपाली बनाउन सक्दिनँ, नेपालीलाई अङ्ग्रेजी बनाउन सक्दिनँ। यहाँ कतिपय माताहरू भ्रष्ट व्यक्तित्वहरू कोही अङ्ग्रेजीबाट वेद पढ्ने अरे, यता हेर्नु है नाखुम्ची है मेरो, कोही संस्कृतबाट पुरै वेद पढ्ने अरे, कोही नेपालीबाट, कोही अर्को के भाषाबाट, हिन्दी भाषाबाट, यो खालका फेक बोलेर चाहिँ ढोङ कमाइरहेका छन्, ढोल बजाइरहेका छन् यो नेपाली माता पिता गुरुहरूले। म यति भन्छु, म भविष्यवाणी गर्दै गर्दा कोही थिएन नेपालमा, एउटा मान्छे थियो भनिदिउँ, ओजराज लोहनी भन्ने, उहाँ बुढो भइसक्नुभयो, अहिले कता हुनुहुन्छ?
जगमोहन गुरुङ पनि थिएनन्।
मैले जङ्गमान त भर्खर सुन्दैछु, अब उनका कुरा देख्नु बताउ, 16 गते राजा फर्काइसके, अस्ति तिनकै योजनामा दुनियाँ जेल परेर दुनियाँ भयो, राजालाई उहाँ शुक्र अन्धमा लगेर पूजा गराए। अब कस्ता गुरु हुन् जानुहोस् न ढोल पिट्दै। अब हेर्नुहोस् दाजु, यता हेर्नु, एकछिन मलाई बोल्न दिउ न दाजु, किन बढी बोल्नुभयो?
अनि माताजी ल ल म यसलाई अर्को प्रश्न गरेँ।
अब यहाँ हेर्नुहोस्, आज यो जनै पूर्णिमाको कुरामा महिला र पुरुषमा विभेद किन भन्दै अब प्रश्नको जवाब, महिलाहरू नछुने हुन्छन्, त्यो नछुने भएको रगत यति उग्रिसान गनाउँछ नि, यति गन्ध आउँछ नि नराम्रो, त्यहाँ किराहरू हुन्छन्, त्यहाँ कीटाणुहरू हुन्छ, त्यो रगत बोकेर बुढासँग सुत्नुहुन्छ, बुढाले जनै लाएको हुन्छ। अनि त्यहाँबाट हजुरको अब हेर्नुहोस् है, खाना पकाउनुहुन्छ, यता यता किरा दिशा गर्दा चाहिँ मिची मिची हात धुनु, मिची मिची धुनु, खरानीले धुनु भने सुने हो कि होइन? धोको हो कि होइन? तपाईँहरूले धोको हो नि, हो कि होइन? सोनु हो कि होइन? मैले पनि हो नि, खोलामा टोयलेट गएको हो कि होइन? अहिले घरैमा टोयलेट छ हाम्रो। कति फोहोर खाँदैछौँ हामीहरू, कति विकृतिमा हामी छौँ, कति व्यथिति। यो कलियुग जति भयो, अब पछि सुत्ने कोठामै के अरे त, सुत्ने कोठामै टोयलेट हो, एट्याच बाथरुम अङ्ग्रेजीमा भन्छ क्या अरे त्यसलाई। अब हेर्नुहोस्, यो खालको विकृतिले गर्दाखेरि उग्र भइसकेको छ।
ल ल जनैको विषयमा अन्तिम भनिदिनु पर्यो। जनैको विषयमा, टुप्पीको विषयमा, जस्तो टुप्पीको कुरा गर्नुभयो, टुप्पी पाल्नुपर्छ।
हजुर,
अब जस्तो तालु खोइलीहरूले चाहिँ कसरी टावर पाल्ने त?
टुप्पी टावर हो, टुप्पी टावर हो।
तालु खोइलीहरूले टावर त पाल्न सक्दैनन्।
ए दाजु, तालु खोइलेको लु हेर्नु, तालु खोइले कसैको निधार ठुलो होला, कसैको अलिकति केही अब सेम्पू कस्तो युज गर्छन्, तेल कस्तो लगाउँछन्, तोरीको तेल लगाउनु, नरिवलको तेल लगाउनु, शुद्ध नलगाउनु, केमिकल मिसिएको नलगाउनु, गन्ध आउने, सेन्ट आउने, गन्ध वासना आउने नलगाउनु, त्यसले तपाईँको बिगार्दछ। अब तपाईँको यहाँ त होला त अलिकति कपाल राखौँ न, तपाईँको अदुवाको रस लगाउनु, टुप्पी पलाउने काम गरौँ। टुप्पी भनेको टावर हो, अलिकति टावरमा मिस्टेक भयो भने एनटिसीको यहाँ टावर आउँदैन मेरो घरमा, माथि छतमा जानुपर्छ टावर खोज्नको लागि भनेपछि अब मैले त्यो एनटिसी, त्यो मोबाइल अथवा विभिन्न खालका टावरहरूको कुरा गरेको होइन। मैले तपाईँको दिमागलाई राम्रो बनाउनको लागि, पवित्रता गराउनको लागि, मन शान्ति गराउनको लागि, मनमा चङ्गा आनन्दता ल्याउनको लागि, तपाईँको पढाइ, बुद्धि, क्षमता, विवेक, सम्पूर्ण कर्म राम्रो गराउनको लागि त टावर त यो हो तपाईँहरूको। यो सविता आचार्य एनटिसी होइन, एन्टिना होइन।
एन्टिना
उ त्यो टेलिभिजनको पनि टावर बिना, त्यो एन्टिना बिना चल्दैन। ल बुझौँ है साथीहरू, यता कुरो बुझौँ, यहाँ हेरौँ। अब त्यो एन्टिना यस्तो इम्पोर्टेन्स एन्टिना हो, त्यो एन्टिनाले गर्दाखेरि तपाईँको जिन्दगी नै भस्म भएको जिन्दगी पनि तपाईँले स्वर्ग पाउनुहुन्छ, नरक भएको पनि स्वर्गमा जानुहुन्छ। मर्ने बेलामा जनै चाहियो, मरिसकेपछि जनै चाहियो। ए यता हेरौँ न, श्राद्ध गर्ने बेलामा जनै चाहियो, क्रिया गर्ने बेलामा जनै चाहियो, उ त्यहाँ घाटमा जनै चाहियो। तर सबै जाति हो, यहाँ बाहुन र क्षेत्रीको मात्रै यो जनै होइन। अघि भन्नुभयो यही खस क्षेत्रीहरूमा पनि जनै नलगाउने वर्गहरू भेटियो। त्यो चाहिँ भनेको आमा मरिन रे ठ्याक्कै व्रतबन्ध गर्दा गर्दै लु फापेन भनेर छोडिदियो।
होइन, परम्परागत अनुसार पनि लगाउँदैन। जस्तो मैले अगाडि नै भने नि, जस्तो सुदूरपश्चिम होइन, सुदूरपश्चिम र कर्णालीतिरका खस, जो खस भन्छन् आफैलाई,
परम्परामा छैन दाजु, छैन दाजु परम्परामा। हजुर।